सिँदुर पोते चुरा पहिल्यैदेखि लाउँदैन, खेलाची गर्छ, कपाल छोडेर हिँड्छ, चुरा लाउँदैन, पोते लाउँदैन। उनको हेर्नुहोस् श्रीमानसँग जसरी पनि छुट्छ, उसको डिभोर्स हुन्छ एउटा छ, अर्को श्रीमान नै बित्छ, सदाको लागि श्रीमान हुँदैन। यो त्यहाँका भक्तजन बुझिसक्नुभयो, हाम्रा अब आँखा खुले, हाम्रो कान खुलो भन्नुभयो मलाई धेरैजनाले। 3-4 जना चाहिँ रविका भक्तहरूसँग मेरो डिस्कस पर्यो, उहाँहरूलाई मैले मजाले बुझाइदिएँ, मजाले कन्भे गरिदिएँ। त्यस कारणले उहाँहरू अर्कै हुनुभयो, परिपक्व कुरा गर्न थाल्नुभयो। त्यसपछि माता तपाईँका कुराको जय होस् माताजी, जय माता रानी भन्नुभयो। मैले टाइपको क्या सम्पत्ति भएपछि संस्कार चाहिँदैन भन्नुभयो एकजना व्यापारीले। मैले भएर एउटा छोरी मान्छे भएर गरेको बहादुरी कामलाई म त सोलुट हान्छु, सोलु। बालेन भाइ, चितवनमा रेनु दाहालले गरेको काम हेर्नुहोस् बालेन भाइ। यहाँ चाहिँ स्ट्यान्ड जसका फ्यान फलोवर्स त्यति छन् त्यसैको वावाती होइन हामी, बुझ्नुभयो?
बुवा पार्टीको अध्यक्ष, पहिला पीएम पनि हुनुभयो, त्यो कारणले चाहिँ त्यहाँ रकम बढी गयो। रवि लामिछानेले भनेको छ त नि, अनि नानीका बाले चाहिँ बजेट हालेर चाहिँ त्यो विकास गएको भएर चाहिँ धेरै फुर्ती लाउनु पर्दैन भनेर।
त्यो मान्छेको कुरा नगरौँ न हौ, मलाई पटक पटक त्यही मान्छेको कुरा के पृथ्वीनारायण शाह हो लामिछाने?
अनि रविजीले त्यत्रो विकास गरेको ठाउँमा गएर मोज गरेर आउने तपाईँ, अनि मान्छेलाई चाहिँ सेवा गरेर आउनु भएको छ,
होइन, पृथ्वीनारायण शाह हुन्छ उसले एउटा जाबो एउटा के त्यत्रो ठुलो चितवनमा एउटा ऊ हुँदैमा अरू मेयर छैनन्, अरू पार्टीका छैनन्, अरू दलका छैनन्, अरू नेता मन्त्रीहरू छैनन्।
अनि किन आउँदैन त? जस्तो तपाईँले सुन्नु न,
सुन्नु न, अघि तपाईँले भन्नुभयो बजेट हालेर बजेट पाएर पनि त भ्रष्टाचार गरेर त्यहीँ फ्रिज बनेर चाहिँ युज गर्न नपाएका पनि त छन् नि। त्यो दिमाग र टेक्निकले रेनु दाहाल एउटा लेडिज भएर एउटा छोरी मान्छे भएर गरेको बहादुरी कामलाई म त सोलुट हान्छु, सोलुट हान्छु। मेरो इन्टरभ्यू उहाँले हेर्नु हुँदो रहेछ, उहाँले भन्नुभयो तपाईँ राष्ट्रभक्त हो, तपाईँलाई हामी पनि राजावादी भन्दैनौँ, तपाईँ राष्ट्रवादी हो माताजी भन्नुभयो मलाई रेनु दाहालले टेलिफोनमा, बुझ्नुभयो? एकजना कल्पना सिस्टरको फोनबाट हामीले फोन गऱ्यौँ, माता सविता बोल्ने भन्न साथ उहाँ एक्साइटेड भएर मसँग फोनमा कुराकानी गर्नुभयो। ल हजुर मिलाउनुहोस् न टाइम कहिले मिलाउने भन्नुभयो। मिलाउने भन्दा भन्दै पिरियडको टाइम आएको थियो। त्यसपछि हुँदाहुँदै यत्तिकै बिजी बिहान 8 बजेदेखि 12 बजे रातिसम्म मैले कति बेर भेजौँ, म भेट्न गएको, म घुम्न गएको, म सौरा घुम्ने, म कता कता जङ्गलतिर घुम्ने, यसो नदीतिर जाने, देवघाटमा त्यो पनि कुबेर सुवेदी दाईले आफै गाडी ल्याएर एकैछिन मान्छे हेर्दा हेर्दै आधी समयमा गएर फुत्त गएर यसो सट्ट टेकेर फर्क्यो। राति र उँधो त्यो रातिको समय जस्तो भयो, 10 बजे राति पुग्नु पर्यो, 8, 9, 10 बजे भनेपछि आफै बुझ्नु होला मैले त्यो कहाँबाट कहाँको मान्छे फुत्त चितवन पुगेर, त्यो पनि लामिछानेकै क्षेत्रमा म बस्न गएको चाहिँ थिएन, तर कारणवश त्यहीँ पुग्न पुगेँ म।
जस्तो तपाईँले यति
अनि त्यहाँको क्षेत्र हेर्दा त्यहाँका जानी जानी होइन, म सत भएँ।
तपाईँ जानी जानी पुग्नुभयो होला नि, यो रविको क्षेत्र हो, यहाँ म तहल्का म चौचो भनेर जानुभयो कि
अनि मैले सुन्नु न, होइन केही होइन, त्यहाँका भक्तजन बुझिसक्नुभयो, हाम्रा अब आँखा खुले, हाम्रो कान खुलो भन्नुभयो मलाई धेरैजनाले। 3-4 जना चाहिँ रविका भक्तहरूसँग मेरो डिस्कस पर्यो, उहाँहरूलाई मैले मजाले बुझाइदिएँ, मजाले कन्भे गरिदिएँ। त्यस कारणले उहाँहरू अर्कै हुनुभयो, परिपक्व कुरा गर्न थाल्नुभयो। त्यसपछि माता तपाईँका कुराको जय होस् माताजी, जय माता रानी भन्नुभयो। मैले बुझेँ। र त्यहाँको अर्का मान्छेको खुसीको कुरा, म धेरैवटा जिल्ला गएको छु, विदेशको त कुरा नगरौँ, जिल्ला जाँदाखेरि जनै टुप्पी हुँदैन थियो, लोग्ने मान्छे पुरुष मान्छे क्षेत्री ब्राह्मणहरू जनै र टुप्पी छ, भक्ति मार्गमा देखेँ मैले, पूजापाठ सबैले गर्ने बिहान बेलुकै त्यो पनि भेटेँ मैले, बुझ्नुभयो। तर लेडिजहरू प्राय जसो केही केहीले विवाह गरेका दिदीबहिनीहरूले सिँदुर र पोते नलाएर कपाल छर्लङ्ग छोडेर कपाल काटेर त्यही स्टाइलले हिँडेको देखेर सम्झाउँदाखेरि 2 दिनसम्म रुने पनि भेटेँ। मैले त सम्झाइदिएको हो नि, म त उहाँको घर देऊ मलाई करोड देऊ भने त होइन, 1000 जाबो 1500 रुपियाँ राखेर उहाँलाई मैले सम्झाइदिनु, उहाँको घरमा हानि नोक्सानी हुँदै रहेछ बुझाइदिनु। अब उहाँ रुनुहुन्छ भने मैले के भनौँ र, होइन त। अब जसले म भन्छु सिँदुर पोते चुरा पहिल्यैदेखि लाउँदैन, खेलाची गर्छ, कपाल छोडेर हिँड्छ, चुरा लाउँदैन, पोते लाउँदैन, उनको हेर्नुहोस् श्रीमानसँग जसरी पनि छुट्छ, उसको डिभोर्स हुन्छ एउटा छ, अर्को श्रीमान नै बित्छ, सदाको लागि श्रीमान हुँदैन। यो कुरा कि केही अपाङ्ग भएर श्रीमानको सेवा गर्नुपर्ने स्थिति हुन्छ, यो लगाइदिनु होला, गरिदिनु होला। र काठमाडौँमा मैले भेटेको छु प्रायः सिँदुर पोते नै लाउने पनि भेटेको छु कतिपय। चितवनमा चाहिँ अलि आमा टाइपकोहरूले चाहिँ लाएकै देखियो, अलिकति आन्टी टाइपकोहरूले अनि म मेरो उमेरको टाइपकोहरूले चाहिँ मसँगै एकदम क्रस क्वेसन सोध्न खोज्ने, किन के हुन्छ टाइपको क्या।
अन्डी टाइपकोहरूले नलागेको।
सम्पत्ति भएपछि संस्कार चाहिँदैन भन्नुभयो एकजना व्यापारीले। मैले भने तपाईँको छोरा बिहानभरि सुत्दो रहेछ, नुहाउँदो पनि रहेन रहेछ, संस्कार केही पनि जिरो रहेछ, अनि ढङढङ्ती गनाएर आएको छ यो गर्मीमा, मै 3 चोटि नुहाउँछु यहाँ भनेपछि हेर्नुहोस् त अङ्कल आन्टी भन्दाखेरि नै चित्त बुझेन माताजी, मेरो छोराको पढाइ कति छ कति छ, पढाइ ठुलो हो संस्कार होइन भन्नुभयो उहाँले। अझै उहाँ सुन्दै हुनुहुन्छ भने मलाई त्यो कुराले मन दुखेको छ, त्यो कुराले मलाई चित्त दुखेको छ अङ्कल, तपाईँ आज सम्पत्ति छ भोलि खरानी हुन्छ नि त, यो कुरा दिमागमा राख्नु भएको छ। अघि एउटा गीत सुन्दै थियौँ हामी, म खै के जतिसुकै मन खुसी होला सम्पत्ति भएर, तर सुखी हुँदैन, सुखी होला तर मन खुसी हुँदैन भनेर हामीले एउटा अघि भजन सुन्दै थियौँ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, सम्पत्ति टन्न छ यहाँ गोजीमा, मेरो 20,000 छ। यो 20,000ले अहिले मलाई आउँछ त केही? तर मेरो शरीर ठुलो हो, यो खोक्रो शरीर राम्रो बनाउने चरित्र राम्रो, संस्कार राम्रो हो, मेरो चरित्र ठिक छ, संस्कार छ, मलाई यही हो महत्त्वपूर्ण कुरा। मसँग बुद्धि छ, सुन्नु न, मसँग विवेक छ, मसँग बुद्धि छ, मसँग मान्छेहरूलाई च्यालेन्ज दिने, मान्छेहरूलाई सवाल जवाब दिन सक्ने क्षमता छ।
जस्तो माताजी छ नि, तपाईँ चितवनमा बसेर
जसुकैले जेसुकै भनोस्। आज मैले एउटा सपना देखाएको थिएँ, हिमालयन टेलिभिजन कि एउटा के ABCD television छ, एउटा धार्मिक कार्यक्रम, त्यहाँ मलाई इन्टरभ्यू लिन बोलाएको देखेँ। मलाई एकजना पण्डित गुरुसँग टक्कर चलेको पनि देखिरहेको थिएँ। आज म तपाईँहरूसँगै इन्टरभ्यू दिन आएँ, थाहा छैन मलाई के के यहाँ हिमालयन नाम त आएको छैन, तर म छक्क परेँ। उहाँले ए टेलिभिजनमा पनि पो, अनि कुन इन्टरभ्यू भनेको फलानु इन्टरभ्यू हेरेर तपाईँसँग इन्टरभ्यू लिने भन्ने कुरो आयो। भन्नुको अर्थ मलाई कुनै प्रचार प्रसार पनि छैन, मलाई कुनै जरुरी पनि छैन,
तपाईँ रेनु दाहालको यति प्रचार प्रसार गरिराख्नु भएको छ, तर नेपाल सुन्नु न, तर नेपालभरि प्रश्न सुन्नु न माताजी,
म थाक्दिनँ। रेनु नेपालमै रेनु दाहाल, गण्डकी थापा मेयर साहब मेरो साथी हुनुहुन्छ, उहाँहरू दुईजना महिलाको नाम किन आउँदैन? खालि त्यो लामिछाने रविको नाम मात्रै किन आउँछ?
प्रश्न सुन्नु न एकपटक।
हजुर
जस्तो नेपालभरि अथवा विश्वभरि नै नेपालको मेयर चिन्दाखेरि बालेन शाह यानि कि बालेन्द्र शाहलाई चिन्छन् हो, बालेन्द्र शाहलाई चिन्छन्, तर रेनु दाहाललाई चिन्दैन नि।
चिन्छन्,
तपाईँ भन्नुहुन्छ सबभन्दा बढी राम्रो काम गरेको रेनु दाहालले हो भन्नुहुन्छ।
देख ल ल हिँड्नुहोस्, म देखाइदिन्छु। ल हेर्नुहोस्, म उसमा आएँ, म टुरिस्ट बसमा आएँ, आउँदा म प्लेनमा त्यसरी हिँड्ने जाने, हामी भ्रष्टाचारी दलाली होइनौँ। अर्को कुरा हेर्नुहोस् होइन, तर रेनु दाहालको नाम किन आउँदैन? लेडिजहरूको नाम किन आउँदैन? कि रवि लामिछानेको भक्त बन्नु पर्यो मिडियामा आउनलाई? कि रवि लामिछानेको गीत गाउनु पर्यो, नभएका झुटा कुराहरू गीत गाउँदै हिँड्नु पर्यो? कुरो बुझ्नुभयो कि के बुझ्नु भएको छैन तपाईँहरूले?
ल बालेन्द्र शाहले राम्रो काम गरेको छ कि रेनु दाहालले?
अनि त्यो बालेन्द्र शाहले काठमाडौँमा के बालेन्द्रभन्दा अगाडिको मेयरले नै गर्नुभएको थियो नि, बोट बिरुवा रोपिराखेकै थियो, सफा सुग्घर छँदै थियो, अलिअलि 25% गरे हो के बालेन्द्र शाह भन्ने भाइले, बुझ्नुभयो होइन? उहाँ भाइलाई मैले भेटेको छैन, उहाँको घमण्ड हेर्नुहोस्। मेयरले ऊ रेनु दाहाल मेयर माओवादी हो, मलाई राजावादी जसले भने पनि खुत्रुकै भेट्छु भन्नुभयो त, मैले पो टाइम दिन सकिनँ त उहाँलाई, उहाँले राम्रै बोल्नुभयो त। ल बालेन्द्र शाह त्यसरी बोलोस् न, महानगरकै रेनु दाहाल होइन र उहाँ चितवनको पनि सबभन्दा दोस्रो साँच्चै ठुलो चितवन होला नेपालकै, कि कसो हो, कत्रो काम गरेछ त्यहाँ गएर हेर्नुहोस् भाइ हो बालेन भाइ, चितवनमा रेनु दाहालले गरेको काम हेर्नुहोस् बालेन भाइ।
हो,
यहाँ चाहिँ स्ट्यान्ड जसका फ्यान फलोवर्स त्यति छन् त्यसैको वावाती होइन हामी, बुझ्नुभयो? हामी वावाती गर्दैनौँ। मैले पहिल्यैदेखि यो बालेन्द्रलाई पनि त्यति नचिनेको, एउटा ऱ्याप हो कि के ऱ्याप के गीत गाउने हुन्, त्यो कलाकार थिए, कलाकारको रूपमा आफ्नो ठाउँमा हामी चिन्दछौँ। अब माथि पुगिहाले उनलाई ठुलो बनाएको छ रेनु दाहाल। ए दाजु, म राति एकचोटि एउटा दिदीकोमा खाना खान बोलाउनु भएको थियो, त्यहाँबाट आउँदाखेरि दाइ म त विदेशको कुनै ठाउँमा छु जस्तो फिल गरेँ के दाजु मैले त्यहाँको, हजुर त्यस्तो फिल गरेका राति के त्यो बत्तीसँग, बुझ्नुभयो?
चितवनमा
अनि त्यो बारेमा मान्छेले बुझेको छ। पछि लास्टमा त चितवन बसाइँ सर्न मन छ मलाई।
भनेपछि चितवन नेपालकै उत्कृष्ट घुम्न लायक ठाउँ, विकास भएको ठाउँ भनेर भन्नुहुन्छ तपाईँ?
हजुर हो, एक नम्बर, एक नम्बर। त्यहाँको माओवादीले मात्रै भन्दैन, एमाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ, राप्रपाले पनि भन्छ। ल कसैले गरोस्, रेनु दाहालको जति काम गरोस् न। हो मलाई मेरो फोन उहाँले नउठाउनु होला, म मेरो यो इन्टरभ्यू पठाइदिनु होला तपाईँहरू, उहाँ माओवादीका दर्शकहरूले हेर्नु होला, ए खालि बालेन खालि फलानु हर्क, त्यस्तो गति छाडा काम गरेर हिँडेको छैन है रेनु दाहालले। एउटा केटी मान्छे हो, भक्तिमा संस्कारमा बसेर काम गरेछ, चाहे माओवादी नै किन नहुनुहोस्, उहाँ प्रचण्डको छोरी भनेर भनेको होइन, म चिन्दा पनि चिन्दिनँ, म यो माओवादी पार्टीहरूलाई मैले कहिल्यै चिनेर नमस्कार गरेको छैन। उहाँहरूकै फ्यानहरू पार्टीकै भित्रका मान्छेले मलाई मान्नुहुन्छ, तर मैले मानेर मैले प्रचण्ड नेता अङ्कललाई भेट्न पनि पाएको छैन। ए उहाँ राजावादी हो, भेटिँदैन, उहाँ ज्ञानेन्द्र राजाको मान्छे हो भन्नुहुन्छ अरे, म सबैको हो। मैले रेनु दाहाललाई यो पनि सुनाएँ, हजुरको बुवाले यसो भन्नुहुन्छ भन्ने खबर सुनेको छु भने उहाँ हाँस्दै भन्नुभयो तपाईँ राष्ट्रवादी हो, तपाईँका कुरा पुरै हेरिएको छ, तपाईँलाई बधाई दिन म तपाईँसँग रुन आउँदैछु मेयर साहब भनेको थिएँ मैले। खुसी लाग्यो हो मलाई दाजु, एक नम्बर। अनि यहाँ चाहिँ नि भिडियो भाइरल बनाउँदै गीत गायो भने बाँसुरी भने तिरी मिरी गर्दै गीत गायो भने चाहिँ त्यो चाहिँ भाइरल हुने, हाँ?
एक नम्बर।
अनि कालो चस्मा टल्काएर भित्र पनि बाहिर पनि लाएर खुइ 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 हिँड्ने मान्छे के बालेन्द्रले यत्रो काठमाडौँमा ऊ त्यहाँ गएर हेर्नु त बाटो, ऊ त्यहाँनिर हेर्नु त बाटोघाटो हेर्नुहोस् त कति दुर्घटना हुन्छ दिनमा काठमाडौँमा, दुर्घटना भएको बाटोको कारणले, खराब बाटोको कारणले। त्यस कारणले बुझ्नु होला, म खुसी भएँ। त्यस्ता लामिछाने सामी छाने छोडिदिनु। 9 महिना गृहमन्त्री भएर एउटा माखो झिँगोसम्म मारेन हौ मान्छेले,